बाबा त अब फुलको सोकिन हो, त्यसले गर्दा फुल देखाउँछु तपाईँलाई भनेको थिएँ। फिलहाल चाहिँ बल्ल पानी रहेर दिन अलिक राम्रो भइरहेको छ। बाबाको के अरे फार्मिङ गेटअप भइरहेको छ, गार्डनिङ गेटअप। मजा कि यो फुलको यस्तै हुन्छ, फुल नै यस्तो फुल्दा फेरि नै आइदिनु।
यो नेचुरल।
के हो यो? के हो यो? जो जसले गार्डनिङ गर्नुहुन्छ उनीहरूलाई थाहा होला है। यो लन्डन ब्रिज बाबाले बिहा पनि नगरी बनाउनु भएको आफै नागरिक टी स्टेट कर्नरमा पर्थ्यो। अहिले वीर गोर्खा सुपुत शहीद भक्ति प्रधानको पुण्य स्मृतिमा बनाएको यो फोर्थ ब्याटेलियनमा। अब ताबाकोसी जान्छ, राङमाङ खोला भन्छु हामी होइन। अनि त्यता भनिहालेँ मिरिक। तर भान्जी यहाँ लजायो है भान्जी, स्क्वास रहेछ लु यहाँ त्यहाँ। Hello guys, welcome back again to Gorkhe Chhora Aditya vlogs. So अहिले पनि म फिलहाल घरमा नै छु हो। प्रिभियस भ्लग देख्नुभयो होला, जुन चाहिँ थियो हामीले मोमो खाएको भ्लग। घरमा आमा बाबा र म सानो फ्यामिलीले होइन, उता फेरि अलिकति इन्जोय गरेको भ्लग। सो I hope तपाईँहरूलाई त्यो मन पऱ्यो होला होइन। अनि त्यहाँपछि उता चाहिँ म अलिकति बिजी भएँ हो, किनभने यताउति काम पनि गर्नु थियो। सो म बाहिरतिर गएर चाहिँ म भ्लग बनाउनु पाएको थिइनँ। सो आजको दिन चाहिँ फेरि म भ्लग लिएर आइरहेको छु। अहिले चाहिँ यहाँ it's afternoon, 3हरू बज्न लाग्यो हो। अनि तपाईँहरूलाई मैले प्रिभियस भ्लगमा भनेको थिएँ कि म नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई अलिअलि गाउँघर हाम्रो यताको एरियाहरू देखाउँछु। अनि मेन कुरो चाहिँ बाबा त अब फुलको सोकिन हो, त्यसले गर्दा फुल देखाउँछु तपाईँलाई भनेको थिएँ। ब्याकग्राउन्डमा पनि देख्नुहुँदै होला अलिअलि फुलहरू हो। सो अब हेर्नुहोस् ल ब्याकग्राउन्डमा अहिले पनि बाबु बारीमा नै काम गर्नुहुँदैछ, फुलहरू नै स्याहार्नु हुँदैछ हो। हेर्नुहोस् ल, फिलहाल चाहिँ बल्ल पानी रहेर दिन अलिक राम्रो भइरहेको छु। बाबा यहाँ हुनुहुन्छ अझै। हेलो बाबा, ओ देख्नुभयो बाबाको त्यहाँ गेटअप अहिले त्यहाँनिर काम गर्नुहुँदैछ हो।
हेलो,
त्यसले गर्दा गेटअप अहिले पुरै बाबाको के अरे फार्मिङ गेटअप भइरहेको छ, गार्डनिङ गेटअप। अनि हेर्नुहोस् ल बाबाकोले स्याहार्नु भएको फुलहरू। मलाई त फुलहरूको नाम त त्यस्तो केही त्यस्तो थाहा छैन हो, तर भए पनि हेर्नुहोस् न यहाँनिर बाबा के के हो यहाँ फुलहरू चाहिँ। यो रातो फुल चाहिँ के हो? यो रातो
त्यो त एन्थोनियम, एन्थोनियम
यो एन्थेनियम, यो उयो है, यसलाई त के भन्छ स्नेक प्लान्ट
स्नेक प्लान्ट, यो रेड मेपल,
हो। यहाँनिर चाहिँ मेपल पनि छ गाइज हाम्रो यहाँनिर हो,
रेड मेपल यसको प्लान्टै हो यो हो।
स्नेक प्लान्ट। बाबाले देखाउनु हुँदैछ आज फुलहरू, सिल्भर पाइन।
सिल्भर पाइन हो यो हो। त्यहाँदेखिको यो हार्ट, यो
हेर्नुहोस् न यहाँ दामी छ यो झन्। के हो यो?
के हार्ट भन्छ यसलाई, मैले यसको नाम बिर्सिरहेको छु हो।
ए तर हेर्नु न गाइस के मजा कि यो फुलको यस्तै हुन्छ फुल नै, यस्तो फुल्दा फेरि नै
यो मनी प्लान्ट हो, यो
guys money plant.
Money plant variegated, यो variegated money plant, green maple
Green maple पनि छ है गाइस यहाँनिर।
हो,
अघिको रेड मेपल, अहिले green maple.
Variegated rubber, cherry उहाँ छ, वाइट चेरी, रेड चेरी यो
खै ऊ त्यहाँनिर गाइस
स्नेक प्लान्ट यो
स्नेक प्लान्ट चाहिँ पुरै रोप्नु भएको छ बाबाले, अक्सिजनको लागि राम्रो नि त है स्नेक प्लान्ट त।
राम्रो। यो लोकल यहाँ हाम्रो
यहाँनिर
उयो नेचुरल
आइदिनु के हो यो? के हो यो?
उयो भन्छ, सुनाखरी भन्छ यसलाई हो।
ए
यो यसलाई भन्छ त्यो रेड मेरी,
यो रेड मेरी,
रेड मेरी यो जति पनि छ जम्मै
यो त के पो हो?
जेड प्लान्ट,
हेर्नुहोस् गाइस यहाँनिर यो चाहिँ सानो बेसी रोप्नु भएको छ बाबाले, ऊ परसम्म नै छ हो।
जेड प्लान्ट परको उयो हो जाइको, यो
यो के हो यो? यो रेड मेरी भन्नुभयो, रेड मेरी है।
रेड मेरी, यो जाइको, यो जाइको 7वटा भेराइटी छ, यो जाइको 7वटा भेराइटी, सिङ्गल डबल गरेर हो।
यो चाहिँ जाइको 7वटा बेड। यो त धुप्पी नै हो।
यो धुप्पी ग्रिन प्लाइन हो,
अनि यहाँ के के हो यो? के हो यो चाहिँ?
त्यो मनी प्लान्टै हो।
ए हाउस प्लान्टहरू है।
यो त यो हाउस प्लान्ट हो जम्मै, यो हाउस प्लान्ट हो, ह्याङ्गिङ हो त्यो जम्मै।
ए सो गाइस देख्नुभयो बाबाले यहाँनिर भनिदिनु भयो के के कसो कसो हो। अहिले ऊ बारीमा पनि छ हो। अनि यहाँ चाहिँ अर्को कुरो चाहिँ के पनि छ हेर्नु ल, म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ सकुलेन्टहरू छ, हेर्नुहोस् है के के हो नाम त। सकुलेन्ट पाल्ने मतलब जो जसले रोप्नुहुन्छ, जो जसले गार्डनिङ गर्नुहुन्छ उनीहरूलाई थाहा होला है। यो सबै बाबाले गर्नुहुन्छ, बाबा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ नि त फुलमा हो। ए हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ कति मजाले स्याहारेर राख्नु भएको छ हो। ए हेर्नु न के मजाको छ। यता पनि खोइ के के रोपेर यहाँ धनियाँ रहेछ, अनि के रोपिराख्नु भएको छ यहाँ पनि अहिलेको लागि हो। यहाँ सयपत्री होला है, सयपत्रीको सिड है यो।
सयपत्री सिड, जिरेनियम,
अब यहाँनिर यो त एन्जेलियाहरू होइन यो त? यो के हो यो?
त्यो एन्जेलियाहरू सब
एन्जेलियाहरू हो यो। ऊ सफा गर्नु रहेछ त्यहाँ। अन्त यो चाहिँ हाम्रो सानो घरकै अगाडिपट्टि चाहिँ बारी छ हो। यहाँनिर चाहिँ पहिला पुरै सब्जीहरू पनि रोप्नुहुन्थ्यो, अहिले चाहिँ सब्जीको बदली यो मकै मात्रै छ। टमाटर है बाबा यो?
टमाटर, खोर्सानी
टमाटर छ यहाँनिर। अनि यहाँनिर चाहिँ अर्किडहरू छ, यहाँ देख्न सक्नुहुन्छ। परैसम्म छ हो। बाबाले चाहिँ यसरी लगाएर राख्नुहुन्छ, यसरी खोर्सानी पनि छ यहाँनिर, यसरी स्याहार्नुहुन्छ बाबाले चाहिँ। सो हाम्रो बाबा चाहिँ यसरी नै फुलको डरलाग्दो सोकिन छ नि त कि, त्यसले गर्दाखेरि चाहिँ डरलाग्दो स्याहार्नुहुन्छ।
नाकीमा
ए झन्डै लड्यो हजुर।
नाकीमा
हेर्नु ल, यहाँनिर नाकीमा पनि छ, को कोले बुझ्नुहुन्छ अब नाकीमा भनेको त हो। यो चाहिँ गाइस कफी रहेछ, यो बोट चाहिँ। कफी फल्दै पनि रहेछ यहाँ, देख्न सक्नुहुन्छ होला है। पहिला एकपल्ट फलेको थियो बाबा हाम्रो यहाँ कफी, त्यति बेला हामीले बनाएको थियो नि गाइस कफी यहाँनिर हो। अनि यो चाहिँ नाकीमा, उयो चाहिँ
यो नाकीमा नाकीमा एभोकाडो
त्यो चाहिँ नाकीमा रहेछ गाइस त्यहाँनिर हो। यहाँ एभोकाडो थियो, एभोकाडो पहिला राम्रो थियो, यो बिग्रेर काटेँ, त्यहाँ चाहिँ अहिले फेरि नयाँ बोट भएको यो।
नाकीमा मुनि एजिलै छ ड्यामै
मुनितिर पनि एन्जेलियन छ हो। यहाँनिर चाहिँ हाम्रो कुखुरा पाल्ने त्यहाँनिर खोर छ हो। देख्न सक्नुभयो फुलको सोकिन हाम्रो बाबा हो। त्यहाँ मैले तपाईँलाई देखाएँ। यहाँ वरिपरि चाहिँ यस्तै प्रकारले फुलहरू हो निकै राख्नु भएको छ बाबाले। यहाँ मुनि चाहिँ एन्जेले एन्जेले रहेछ, हेर्नुहोस् ल। ए गाइस यहाँ तल चाहिँ एन्जेले यसरी रोपिराख्नु भएको रहेछ हो। अब यहाँतिर पनि छ, अघि खोइ कुनै के के भन्दै थियो बाबाले यो फुलहरू त यहाँतिर पनि रोप्नु भएको छ यो, देख्न सक्नुभयो। त्यो मात्रै होइन, त्यही अब स्नेक प्लान्ट, मनी प्लान्ट अन्त घरभित्र राख्नु भन्छ नि त, स्नेक प्लान्ट त अक्सिजनको लागि राम्रो नि त होइन। त्यस्तो प्रकारले बाबाले यहाँभित्र पनि राख्नु भएको छ हो, रुममा पनि हेर्नुहोस् ल। ए यहाँनिर मनी प्लान्ट मजाले चटक्क बनाउनु भएको छ हो। त्यस्तो प्रकारले स्नेक प्लान्ट यहाँनिर छ। अनि यो चाहिँ हो यहाँ मनी प्लान्ट। अनि अर्को तपाईँलाई मेन कुरो हेर्नु न, यो देख्नुभयो लन्डन ब्रिज बाबाले बिहा पनि नगरी बनाउनु भएको आफै हेरिकन हो। हेर्नु न, यहाँ चाहिँ यो लामो थियो, यहाँसम्म यहाँसम्म गएको थियो हो, तर यहाँ नअटेर चाहिँ काटिदिनु भयो। कस्तो मजाले बनाउनु भएको छ यो लन्डन ब्रिजको चाहिँ। तर कहानी छ, के कहानी भन्दा चाहिँ हाम्रै यहाँनिर गाउँमा पहिलानिर चाहिँ त्यो उयो भएको थियो नि त, यस्तो सोकेस गरेर चाहिँ प्राइज मतलब कसले ह्यान्डमेड उयसमा चाहिँ त्यहाँ चाहिँ बाबाले यो पनि लानु भएको थियो। त्यहाँ बाबाले चाहिँ त्यहाँ बल्ब लगाउनु भएको छ नि त, बल्ब लगाएर वायरहरू झुन्डाउनु भएको छ नि त। अन्त यो लन्डन ब्रिजमा तपाईँले पहिला वायर झुन्डाएको भनेर के कुन चाहिँ प्राइस पो थियो, थर्ड कि के थियो होइन? त्यहाँनिर चाहिँ बाबाले आफै बनाएकोले गर्दाखेरि चाहिँ भित्र बत्ती पनि बनाएको थियो नि त। अन्त त्यहाँनिर राखेकोमा चाहिँ यो आफै बनाएको होइन किनेर ल्याएको भनेर चाहिँ थर्ड प्राइज दिएको थियो त्यति बेला। कस्तो चाहिँ होला हेर्नु न, त्यहाँ आफै त्यस्तो मिहिनेत गरेर बनायो, मान्छेले पत्ताएन त्यति बेला हो। तर भए पनि घरमा राखेको छ, अझै एउटा बनाइदिएको थियो बाबाले पहिला ह्यान्डवर्क। हामी स्कुल पढ्दा म जुनियर लेभल पढ्दाखेरि ह्यान्डवर्क बुझाउनु पर्थ्यो नि त, त्यति बेला बनाएर त्यहाँ स्कुलमा दिएको पहिला हो। अहिले त्यहाँनिर प्रिन्सिपल सरको घरमा राख्नु भएको छ अरे त्यो हो। अब चाहिँ तपाईँलाई घरको फुलहरू देखाएँ। अब म चाहिँ एकछिन आज चाहिँ बाहिर निस्क्यौँ भनेर सोचेको, काकाहरूकोतिर पनि जानु पऱ्यो। अनि गाउँमा कस्तो के छ देखाइदिन्छु ल। यहाँबाट डाँडा चाहिँ यस्तो मजाले खरसाङ देख्छु कि म तलबाट तपाईँलाई देखाउँछु गाइस। लु अब एकछिनमा भेटौँ है तपाईँलाई। ल गाइस म चाहिँ अब निस्केको, त्यहाँ मेरो भइहाल्यो हो। अब एकछिन तलतिर गएको अनि म चाहिँ यहाँ बाइक ल्याउन आएँ। हेर्नुहोस् ल, बाइक यहाँनिर राख्ने जग्गा तपाईँहरूलाई देखाएको छु भए पनि। ए यहाँनिर चाहिँ काकाको घर अस्ति भनिहालेँ, स्कुटी यहाँ राख्छ, मेरो बाइक चाहिँ यहाँ हन्टर मैले ल्याएँ हो, यहाँ राख्छ। पानी परेर तर हिल्दै भएकोले गर्दा हेर्नु न, ए अहिले उतानिर बादल लागिरहेको छ, खरसाङ देखेको रहेनछ। मैले तल ग्राउन्डबाट देखेँ भने तपाईँलाई म देखाउँछु। अहिलेको लागि चाहिँ बाइक निकालेर बाइकमा जाने हो तल हो। अब तपाईँहरूलाई तल एकछिन तल पुगेर भेट्छु तपाईँलाई। रेडी भयो, म यहाँ बाइक लिएर त अलिकति तलसम्म आएको थिएँ हो। यहाँनिर ग्राउन्डबाट चाहिँ खरसाङको नजरिया चाहिँ दामी देख्थ्यो। अफसोस कि बात धुम्बो लागेर चाहिँ केही देखेको छैन अहिले हो। भए पनि हेर्नुहोस् है, ए हेर्नुहोस् न यहाँनिर धुम्बै धुम्बो लागेर चाहिँ अहिले केही देखेको छैन वरिपरि हो। ए यो स्कुल चाहिँ आमाले पढाउने स्कुल हो। अनि यहाँ देख्नु हुँदैछ ground. This is the first ground जुन चाहिँमा चाहिँ मैले फर्स्ट इन्टर गार्डन फुटबल यहाँनिर फाइनल चाहिँ उठाएको हो। यहाँ मेमोरी पुरै छ ग्राउन्डमा पनि हो। अनि वरिपरि मेन कुरो चाहिँ यही डाँडा चाहिँ डल्लै खरसाङ देख्ने डाँडा थियो, तर अफसोस अहिले बादलले घेरेर केही देख्नु सकेको छैन। अनि अहिले खालि रुखै रुख, बादलै बादल, आकाशमै पुरै बादलले घेरिरहेको छ। अहिले बर्खाको समय भएकोले गर्दाखेरि रुखपात पनि पुरै बढिरहेको छ। अन्त त्यही हो, पानी बेसी परेर यहाँ देख्न सक्नुहुन्छ बादलहरू लागेर हो, त्यसले गर्दा चाहिँ कुहिरोले पुरै छेक्यो। नभए चाहिँ यति राम्रो देख्थ्यो कि खरसाङ। भए पनि हेरौँ भोलितिर देख्यो भने तपाईँलाई म अलिकति भए पनि त्यहाँ देखाउनु ट्राई गर्नेछु। अब अहिलेको लागि चाहिँ म यति नै भयो। अब तल जान्छु दिदीकोमा सिधै, अलिअलि गाउँ वरिपरि हेर्दै हेर्दै कस्तो के हो रहेछ अहिले होइन। म निकै दिन बाद आएको, मजाले गएको छुइनँ हो। ल अब तपाईँलाई यहाँ तल भेटौँ अलिकति। गाइस तपाईँहरूलाई अब कतिजनालाई त थाहा छ छैन होइन, तर मगरजुङ अब कतिजना सुन्नु भएको होला, तर जो जो सुन्नु भएको छैन हो। मगरजुङ चाहिँ एक्चुअलमा यो चाहिँ कमान हो, टी गार्डन भनौँ न। अन्त यहाँ वरिपरि देख्नु सक्नुहुन्छ है, here are tea leaves, यो सबै हो।
तर अफसोस की बात के भयो भन्दाखेरि चाहिँ टी गार्डन चाहिँ हाम्रो बन्द भयो हो। I don't know यहाँको म्यानेजरहरूले के हो, म्यानेजमेन्टहरू के कस्तो हो, नभए कति यहाँनिर टी वर्कर्सहरू त्यही उयो गरिकन गरिखान्थ्यो हो। तर कमान बन्द भएर अहिले के गर्ने हेर्नुहोस् ल, कमानको स्थिति अहिले कस्तो के छ हेर्नु न। अब यति राम्रो थियो कि यो हाम्रो टी गार्डन नागरिक टी स्टेटको अन्डरमा पर्थ्यो, अहिले सबै कमान बन्द भएर हेर्नु फ्याक्ट्रीको हालत यस्तो भइसकेको छ। के गर्नु अब यस्तै रहेछ हो। टी वर्कर्सहरूलाई म्यानेजमेन्टले के गर्यो गर्यो दुःख मात्रै पार्यो। अनि गाइस यहाँ देख्नु हुँदै होला यहाँनिर चाहिँ शहीद स्मारक छ। यो चाहिँ हाम्रो काकाको हो जो चाहिँ कारगिलमा शहीद हुनुभएको थियो हो। हाम्रो बाबाको चाहिँ कान्छादेखि माथिको भाइको चाहिँ यो समाधि बनाउनु भएको उसको नाममा। हेर्नुहोस् ल म तपाईँलाई देखाउँछु। मैला भएछ समाधि पनि, अब सफा गर्ने कोही छैन अहिले हो, भ्याउँदैन, अब आएर सफा गर्नुपर्छ। सो यी कमान हेर्नु न बढेर केही छैन, घाँसहरू बढेर हो बर्बाद भयो नि। अब कति राम्रो थियो हाम्रो यो गार्डन हो। यो चाहिँ काकाको समाधि, ए ताला पनि रहेन रहेछ अहिले, देख्न सक्नुहुन्छ है। हाम्रो काका चाहिँ उहाँ नै हुनुहुन्थ्यो, भक्ति प्रधान, वीर गोर्खा सुपुत शहीद भक्ति प्रधानको पुण्य स्मृतिमा बनाएको यो 4th ब्याटेलियनमा सो काकाको समाधि हो यो चाहिँ। अहिले मैला भइरहेको छ, अब कोहीले आइकन सफा गर्नुपर्छ। तर यही कमानमा हुर्केको हो, त्यसले गर्दा अब सानैदेखिको देखेको यहाँको मान्छेहरूलाई होइन, पत्ती टिप्नु गएको, त्यही पत्ती टिपेर नै घर चलाएको। तर कमान बन्द भएर म्यानेजमेन्टले यस्तो घिनलाग्दो अवस्था गरिदियो हो। अब के गर्नु, सबैजना भागिहाल्यो। त्यसले गर्दा कमान बन्द भएको देखेर आफूलाई पनि नराम्रो लाग्दो रहेछ होइन। तर अब जे भए पनि अगाडि बढ्नै पर्यो, चलाउनै पर्यो आफ्नो जीवन होइन। अन्त यहाँ अब कस्तो के गरेर बिताउँदैछ, बिताउनु त अब मान्छेहरूले। अब तपाईँहरूलाई यहाँबाट चाहिँ अलिक अगाडि लान्छु हेर्नुहोस् है गाइज। यो चाहिँ अब हाम्रो 10 नम्बर भन्छ यता चाहिँ हो। अब हेर्नु न भर्खर तपाईँलाई कमानको बारेमा भन्यो, हेर्नु न वरिपरि अझै देख्नुभयो होला हाम्रो कमान एरिया। के गर्नु अब म्यानेजमेन्टले बन्द गरिदियो हो, जनतालाई हेरेको हेरेको बनायो, त्यस्तै त पारिहाल्यो, के गर्नु सक्छु हो। भए पनि वरिपरि हेर्नुहोस् अब, हेर्नु कमान यति मजाको छ कि यहाँनिर जग्गा पनि राम्रो छ, रमाइलो छ। हेर्नुहोस् यहाँ वरिपरि कमान देख्नुभयो। ए कमान अहिले फेरि बन्द भएकोले गर्दा ग्राउन्डहरू बनाएर गऱ्यो, त्यतिकै एउटा युथहरूको लागि राम्रो भयो, ग्राउन्ड बनाएर फुटबलहरू खेल्नु लागि भयो। वरिपरि यो पर पर डाँडा चाहिँ मिरिकहरू भइहाल्यो हो। यहाँदेखिको उता चाहिँ ताबोकोसी जान्छ, राङमाङ खोला भन्छु हामी होइन। अनि त्यता भनिहाल्यो मिरिक। अन्त त्यस्तै छ वरिपरि डाँडाहरू हो। ए कमान गाडी गाडी। अब यहाँदेखिको चाहिँ नयाँ बाटो बनाएको, यहाँबाट ओह्रालो चाहिँ म दादा दिदीहरूकोतिर जान्छु, त्यो बाटो म अलिअलि देखाउँछु है तपाईँहरूलाई। ए गाइस देख्न सक्नुहुन्छ वरिपरि हेर्नु न कति रमाइलो छ है। यो चाहिँ नयाँ बाटो बनाएको कि, अन्त मजाको छ क्या यो बाटो। म पनि फर्स्ट टाइम आएको यो बाटो चाहिँ। अब तल तल यहाँबाट नै जानुपर्छ। ए ब्याकग्राउन्डमा देख्नु हुँदै होला वरिपरि त्यति मजाको जग्गा छ कि हुनु चाहिँ। अब आफ्नो जग्गा होइन, सबैलाई राम्रो लाग्छ नि। अब तपाईँहरूलाई पनि आफ्नो जग्गा राम्रै त लाग्छ, त्यस्तै हो हामीलाई पनि। गाइस अब चाहिँ म तल्लो बाटो भइकन बडीकमा आइपुगेँ हो। यहाँ चाहिँ हाम्रो जेठाबडाको घर हो नि त यहाँनिर हो, हेर्नु ल। यो चाहिँ हाम्रो जेठाबडाको घर। यहाँ पनि वरिपरि यो चाहिँ बनगाउँ भन्छ यसलाई चाहिँ, हाम्रोमा चाहिँ कोठी गाउँ हो। हजुर मान्छे
ला के के लिएर आयो यसले?
यो चाहिँ मेरो माइली दिदी हो। जी उहाँ चाहिँ मेरो माइली दिदीको बहिनी हो। के भन्नु अब माइली दिदीको बहिनीलाई के भन्छ अब। उहाँ स्थायी, यहाँ सविता दिदी, यता हाम्रो काकी, हाम्रो भान्जी, राम्री भान्जी दिदीको, उहाँ दिदीको छोरी
भान्जी मेरो यहाँ त यो भर्खर अनलाइन ल्याएको।
हो। फेरि आमामा ब्याग आएर यहाँ खुसी रहेछ एक बहिनी हो। भान्जी
हाई भन्देऊ, तिमी भन्छौ त, हाई गाइस भनिदेऊ त, भनिदेऊ न छिटो।
खोइ हाई गाइज भनिदिएको भान्जी। ए भान्जी लजायो।
भान्जी त लगाइदियो।
यहाँ चाहिँ हाम्रो जेठी बडी, जेठी आमा बडी हो क्या भान्जीले कोक खान्छ भनेर चाहिँ कोक ल्याइदिएको, तर भान्जी यहाँ लजायो है भान्जी।
म खान आँटेको।
अर्को उयो खोल्नु न, अर्को यो म पनि खाएको छु नि, त्यो कस्तो रहेछ बनाउनु न, के बनाइदिने अब।
के यो के खान्छस्? मासु लिएर
हिजो के भनेको थिएँ, फाल्यो भनेर के खान्छस् भन्दैछ मलाई है।
आइज त।
हिजो चाहिँ के बनाइदिनु भनेर भन्यो, अहिले चाहिँ मलाई मासु ल्याउनु पर्खिरहेको छ अरे। त्यो त भएन नि होइन, त्यो त ओभरै भयो नि अब यहाँनिर।
रातिको डिनर हो नि त, अन्त रातिको डिनर।
गाइस अघि तपाईँहरूलाई बडीको घर देखाएँ होइन, यहाँ बडीले पनि बारीमा चाहिँ के रोपिरहेको रहेछ अरे हेर्नुहोस् ल, मकै रहेछ हो। ए देख्न सक्नुभयो, मकै पुरै रोपिरहेको रहेछ। ऊ पल्लो घरमा पनि मकै रोपिरहेको रहेछ हो।
अब तपाईँलाई काकाकोमा लाँदैछु, मेरो कान्छा बाउ भनेर जिस्काउँथ्यो नि तपाईँलाई क्या, उसले पनि के रोपेको रहेछ हेरौँ है ल। अन्त म अस्ति आएर भेटेँ कि काकालाई, यहाँ बाटो अलिक बिग्रिरहेको छ हो, अब हेरौँ है। हो हेलो, यहाँ काका चाहिँ हो, यहाँ चाहिँ हाम्रो काका घर हो। काका त्यहाँनिर मेरो कान्छा बाउ के टिप्दैछ त्यहाँनिर, के हो? स्क्वास रहेछ लु। उहाँ त्यहाँ फेरि भुँडी दामी छ काकाको त हो। अन्त ए अलि यहाँ इस्कुस फलेको तपाईँहरूले देख्नु, काकाले चाहिँ इस्कुस रोपिरहेको रहेछ, हेरिहाल्नु मचान इस्कुसको हो। यहाँनिर बाख्राको गोठ, यी इस्कुसहरू हेर्नु यहाँ गाइज। खोइ
दुई दुईवटा छ।
हाम्रो देख्नुभयो होला बाबा माथि फुलको सकिन, यहाँ काका चाहिँ फेरि सब्जीहरू पुरै रोपिरहेको छ, इस्कुस पुरै रोपिरहेको रहेछ। ए देख्नु सक्नुभयो। अनि यहाँ काकाले पनि मकै रोपिरहेको रहेछ हो। मकै सिजन आउनु आँट्यो नि त है। यहीँ हो, यहाँनिर फेरि हँसिलो त्यहाँनिर। अरे ए गाइस यहाँ कुखुरा पनि पालिरहेको रहेछ काकाले हो। यहाँ यहाँनिर अम्बकको बोट पनि छ। अन्त काकाहरूको घर चाहिँ यो हाम्रो मूल घर चाहिँ यो हो, मेन मूल घर। काकाले मूल घर सम्हालेर बसिरहेको छ होइन। मूल घरको यहाँ काकाहरूको किचन हो। ए रुम अन्धकार भइरहेको रहेछ अहिले। हस् अहिले यस्तै छ हाम्रो गाउँ र हाम्रो परिवारहरू। गाउँको अलिअलि नजर हेरेर देख्नुभयो होला आज के कसो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर भनिदिनुहोस् होइन। अब एकछिन यहाँ काकाकोमा आएको छु, बस्छु एकछिन, बसेर अहिले एकछिनमा निस्किन्छु। यहाँ त देख्नुभयो काकाको, अब यतातिर हाम्रो पढ्ने काकाहरूको घर हुन्छ हो यतातिर चाहिँ। ए यता पनि फुलहरू त काका पनि फुलको त शौकिनै हो, सन्तानै त्यस्तै हो, काकाले पनि फुल त रोपिरहेको छ देख्नुभयो है। हो यहाँनिर खोइ के फुल, यो त गुलाब होला तर गुलाब सुकिसकेछ। यतै काकाले पनि त्यहाँ मकै लगाएछ, त्यो वरिपरि गाउँ। फेरि बादल कालै हुँदैछ अहिले, फेरि पानी पऱ्यो भने म बिजोक हुन्छ, बाइकले राख्छु। माथि माथिसम्म हाम्रो चाहिँ यहाँदेखि चाहिँ माथि जानुपर्छ, त्यहाँदेखि पनि माथि हो। त्यसले गर्दा चाहिँ म बाइक लिएर आउनु परेको कारण चाहिँ त्यो हो। गाइस एकछिन अब म काकाहरूकोमा बस्दा यताउति गर्दा रात परिसक्यो, 7 बजिसक्यो हो। अनि यहीँ रात पऱ्यो, काकी पनि आइपुग्नु भयो। काकीहरूलाई त काकीसँग तपाईँलाई भेटाएको थिएँ कि थिइनँ I don't know. यहाँ काकी चाहिँ मेरो कान्छा बाउको वाइफ काकी, हेर्नुहोस् है। ए यहाँ हुनुहुन्छ हाम्रो जन्तरी काकी हो, उहाँ हो काकी चाहिँ। यहाँनिर दुईजना जन्तरी बाउ र काकीले घर सम्हालेर बसिरहेको छ, मूल घर हो। सो यस्तै प्रकारले आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु आँटेको छु, किनभने रात पनि पऱ्यो है, हेर्न सक्नुहुन्छ बाहिर you can C. अनि 7 पनि बजिसक्यो हो, अब रात पनि पऱ्यो, पानी पनि पर्नु थाल्यो, घर पनि जानुपर्छ। सो तपाईँहरूलाई आज भनेको जस्तै फुल पनि देखाएँ बाबाले रोप्नु भएको होइन, गाउँ पनि अलिअलि देखाएँ, सबै नदेखाए पनि अलिअलि देखाएँ, बिस्तारै बिस्तारै देखाउँछु तपाईँहरूलाई पुरै गाउँ नेक्स्ट टाइम फेरि घर आउँदा फेरि हो। अन्त के कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला होइन। And finally you know the drill guys, do like share subscribe and comment. यस्तै प्रकारले तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु होइन। अब अर्को भिडियो पनि let's see, अब घरमा बसिन्जेल चाहिँ गाउँकै बनाउनु खोज्छु, अलिअलि हेरौँ के के को कसो कसो हुन्छ हो, बनाउनु चाहिँ ट्राई गर्छु, किनभने अब घरमा पनि बेसी दिन छैन बस्नु लागि, अब जाने टाइम आइसक्यो वीरगन्ज फेरि हो। सो यस्तो प्रकारले तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेटौँ। अनि अर्को कुरो तपाईँहरूलाई के देखाउन आँटेको छ हेर्नुहोस् ल। बिफोर एन्डिङ the video हेर्नु न, काकाहरूको घरमा गौथलीले कस्तो मजाले गुड बनाइरहेको छ हो, अहिले बच्चा काटिरहेको छ यहाँनिर। हरेक साल आइकन यसरी नै गौथलीले गुड बनाएर बच्चा काट्छ हो। अब यही भन्दै म आजको भिडियो यहीँनिर एन्ड गर्न आँटेको छु। अघि पनि भनिहालेँ तपाईँहरूलाई होइन, यसरी नै माया देखाइदिँदै गर्नुहोस् होइन, यसरी नै बिस्तारै हामी अगाडि बढ्दै जाउँ। अनि तपाईँहरूलाई अब नेक्स्ट भिडियोमा भेट्नेछु with a new vlog and new day. So bye bye guys, अर्को भिडियोमा भेटौँ। Good night, bye bye.